पान्डुलम एकाडेमी, पान्डुलम एकाडेमी भएन के कस्तो पान छैन, मेरो स्वर पो राम्रो छ, म पो भन्छु त पान्डुलम एकाडेमी। शिक्षाप्रेमी पाङ्दुरे साउ अस्तिसम्म त मै जस्तो तोरी लाउरे आधा दर्जन छोराछोरीको बाउ सिवाय अर्थ केही थिएन। स्वास्नी प्रेमी त बन्न नसकी दिनरात झगडा गर्ने मान्छे एकाएक कसरी शिक्षाप्रेमी बन्न पुग्यो होला? कसरी रातारात मान्छे ढुँडा खाउबाट त्यत्रो विधि सम्पत्तिका साउ बन्छन् हो? म छक्क पर्थेँ। होइन हो पाङ्दुर दाजु, तपाईँले त जुनी नै फेर्नुभयो नि, कसरी अघि बढ्नुभयो, यहाँ पुग्नुभयो? यसो हामी जस्ता अल्लारे भाइहरूलाई पनि माथि उक्लाउने आइडिया दिनु पर्यो नि हो दाजु।
हुन त सफलताको सूत्र सबैलाई सुनाउनु हुन्न भन्ने मेरो मान्यता छ। शिक्षाप्रेमी भइसकेपछि यसो भन्न त नहुने हो हेर, तर तँ त मेरो आफ्नै भाइ जस्तो परिस के अरे, त्यही भएर तँलाई मात्र खुसुक्क सुनाउँछु, अरूलाई चाहिँ नसुनाइस्।
म पनि त्यस्तो ठुलो बडो शिक्षाप्रेमीले आफ्नै भाइ सोचेर मलाई मात्रै सफलताको सूत्र साटेकोमा मक्ख पर्थेँ अनि अरूलाई पनि नसुनाउने पक्षमा थिएँ। तर पछि अरूबाटै उनको सूत्र कानमा पर्न थालेपछि भने उनलाई सोध्ने जति सबैले एउटै जवाफ पाउँदो रहेछन् भन्ने कुरो थाहा हुन आयो। अब ठुलो बडोले नभन भनेको कुरो अरूलाई त म किन सार्वजनिक गरिरहन्थेँ र, तर तपाईँ त मेरो आफ्नै आत्मीय मान्छे पर्नुभयो क्यारे, त्यही भएर तपाईँलाई मात्र खुसुक्क सुनाउँछु, अरूलाई चाहिँ नसुनाउनु होला। पाङ्दुरे साउ, मेरो मतलब शिक्षाप्रेमी पाङ्दुरे साउ आफ्नो सफलताको कहानी यसरी सुनाउने गर्थे।
हेर भाइ, पढ्न थालियो, कक्षा कहिल्यै माथि चढेन, सानोतिनो व्यापार गरियो, व्यापारै चलेन, सानोतिनो जागिर पनि खाइयो, तलबै मिलेन, अलिकति पैसा हात पर्छ कि भनी विदेश गइयो, काम गर्नै सकिएन, केही गर्न नसकेपछि के गर्ने त? पहिलेको शिक्षा विरोधी मान्छे अहिले शिक्षाप्रेमी भइयो अनि कलेज खोलियो, त्यही कलेज नै मेरो सफलताको कडी हो।
कलेजसँग पैसा बनाउने मेसिन हुन्छ हो दाजु?
लाटो पनि असाध्यै लाटो छ त त। पैसा बनाउने त्यस्तो मेसिन हुँदो त सबैले आफ्नै घरमा पैसा उत्पादन गर्थ्यो होला नि, को गरिब बनेर हलिरहन्थ्यो। पैसा कमाउन त बुद्धि चाहिन्छ भैरे बुद्धि।
हजुरले चाहिँ कस्तो बुद्धि लगाउनु भयो त दाजु?
ल सुन भैरे, कलेज खोल्छु भनेर मात्रै हुँदैन, कलेजको सफलताको लागि केही पोइन्टहरू दिमागमा कोत्नु अनिवार्य छ।
अलि प्रश्न पारिदिनु न दाजु।
होइन हो, यसले त सोद्धा सोध्दै मेरो टाउकै खान लागिसक्यो। जे भए पनि आफ्नै भाइ जस्तो परिस गरे, ल सुन्दै जा। नम्बर 4, कलेजको आम्दानीको स्रोत नै विद्यार्थी हो, तर सोझो ढङ्गले फिस उठाए पैसा कमाउन त के, शिक्षकलाई तलब पुर्याउन समेत मुस्किल पर्छ यार। त्यसैले अनेक बहाना बनाएर हरेक बहानामा थोरै थोरै शुल्क उठाई धेरै पैसा ग्वाम्म असोल्न सक्नु नि एक सफल कलेजको विशेषता हो, बुझिस्? हुँदै नभएको प्रयोगशालाको शुल्क, कहिल्यै नखुल्ने पुस्तकालयको शुल्क, मैदानविहीन कलेजको खेलकुद शुल्क आदि सब यसमै पर्छन्, बुझ्दैछस् नि? नम्बर 3, कलेजको विज्ञापनको पनि कलेजको सफलतामा विशेष भूमिका रहन्छ यार। त्यसैले जति खर्च लागे पनि कलेज भवनभन्दा ठुलो होर्डिङ बोर्ड झुन्डाउन चुक्नु हुँदैन। त्यसमा विभिन्न मोडलका विभिन्न पोजका फोटो राख्नुपर्छ। इन्टरनेटबाट खोजेर बिल्डिङ, कक्षा कोठा, ल्याब आदिका झिलिमिली तस्बिर सजाउनुपर्छ। राष्ट्रिय दैनिकहरूमा फुल पेजका विज्ञापन छपाउनुपर्छ। रेडियो टिभीहरूमा फुल मिनटका विज्ञापन बजाउनुपर्छ। अनि उत्कृष्ट नामाकरण गरिएका विद्यार्थी किनी आफ्नो कलेजको नाम बकाउनुपर्छ। पोहोर साल मेरो कलेजको विज्ञापन देख्दा त कतिलाई त्यो कुन कम्पनीले बनाएको क्रिमको विज्ञापन हो भन्ने छुट्याउने गाह्रो परेको थियो अरे। झनै यसपालिको विज्ञापन देख्दा त त्यो रोमान्टिक फिल्म कहिले लाग्छ भन्दै कति मान्छे हलतिरै धाए अरे। अझै बम्पर उपहारको व्यवस्था गर्न सके सुनमा सुगन्ध थपिन्छ यार। मेरै कलेजको अघिल्लो वर्ष यस्तो उपहार योजना थियो। ल सुन। आमालाई साडी, छोरालाई घडी, बाबुलाई फेटा, छोरीलाई केटा, बजैलाई थाली, भेनालाई साली, बाजेलाई कप, नातिलाई टप, पास हुनेलाई तातो सेट, फेल हुनेलाई कपालको जेल। कलेजको इन्ट्रान्समा पास हुने पहिलो 10 जनालाई जोडी बनाउने मौका, हान्नुहोस् मित्र तपाईँ पनि यही मौकामा चौका भर्ना हुने पुरुषलाई चुरोट र लाइटर, महिला मित्रले पाउनुहुन्छ लिपस्टिक र पाउडर। नम्बर 2, ड्रेसका बारेमा सोध्दै नसोधी कलेज खोल्नु भड्खारोमा पैसा हाल्नु साह्रो हो, बुझिस् नि? त्यसैले ड्रेस चयन गर्दा निकै विचार पुर्याउनु पर्छ। मेरो मान्यता के हो भने केटाको प्यान्ट तिग्रामाथि नआओस्, केटीको स्कर्ट तिग्रा मुनि कहिल्यै नजाओस्। हाम्रो ड्रेस कोडमै लेखिएको छ नि, एक बित्ताभन्दा अलिकति पनि लामो स्कर्ट लगाएर केटीहरू कलेज आउन पाउने छैनन्। केटाहरूले तिग्राभन्दा माथि प्यान्ट सार्न पाउने छैनन्। कपाल पाल्न, ठडाउन, रङ्गाउन कुनै प्रतिबन्ध छैन। केटा केटी दुवैलाई कानमा मुन्द्रा लगाउने, बेतोडले स्कुटर बाइक हकाउने अधिकार सुरक्षित छ। नयाँ नयाँ स्टाइल देखाउनेलाई, क्लासमा आँखा झिम्क्याउनेलाई जाँचमा नम्बर थप गरिनेछ। विशेषज्ञहरू त भन्छन् नि, मेरो कलेजको ड्रेस कोड नै मेरो कलेजको अर्थात् मेरो सफलताको कडी हो। त्यसै त्यत्र विद्यार्थी मेरै कलेज धाउँछन्। नम्बर 1, कलेज सफल बन्नलाई, धेरै विद्यार्थी तान्नलाई चाहिने तत्त्वमा कलेजको नाम नै प्रमुख हो, बुझ्दैछस् नि?
पाङदुर दाजु, कलेजको शैक्षिक स्तर चाहिँ नम्बर 0 मा आउनै बाँकी छ हो।
फाङदुर दाजुको काउन्टडाउनमा नम्बर 0 हुँदैन भन्ने तँलाई थाहा छैन? शैक्षिक स्तरले कलेजको सफलतामा खासै महत्त्व राख्दैन, बुझिराख। सबैले सर्वप्रथम देख्ने, हेर्ने, पढ्ने र खोज्ने कुरा नै कलेजको नाम हो। तसर्थ कलेजको नाम जुराउन एकदमै साधना गर्नुपर्छ, बुझेस्? यतिको साधना न शैक्षिक स्तर सुधार्न गर्नुपर्छ न गुणस्तर सुधार्न। मलाई पनि कम त दुःख दिएको होइन यो नाम जुराउने कामले। अब स्वदेशी नाम राखेर कलेज चल्ने त्यस्तै हो के? अब नेपालमै बसी हर्नियाको उपचार गराउँदै अमेरिकाको क्यालिफोर्नियामा पढ्न पाए के चाहियो ल आफै भन्दा। त्यसैले मैले पनि विदेशी नामका शब्दकोश पल्टाउन थालेँ। लन्डन, पेरिस, न्युयोर्क जस्ता हरेक विदेशी ठाउँका नाम खोजेँ। Nokia, Samsung, iPhone, telephone, Coca Cola, American झोला जस्ता हरेक विदेशी संस्थाका नाम रोजेँ। यति मात्रै नभएर हरेक विदेशी पसल, फुटपाथ, गोरेटो, घोडेटो, छट्टु, कट्टु आदि साराका नाम सङ्कलन गरेँ। तर गहिरो पिर पर्यो, सबै नामका कलेज दर्ता भइसकेका रहेछन्। पिरमा डुबे। यसरी नाम नपाएर पेन्डुलम बनेका बेला कसले धेरै सोचिरहन्छ। कलेजको नाम नै पेन्डुलम राख्ने निर्णय गरे। तर यो पेन्डुलम शब्द नसुन्ने मानिस को होलान् र यहाँ? झन् पिर पर्यो। अब नाम कसैले नबुझ्ने र कहिल्यै नसुनेको त राख्नै पर्यो। के गर्ने त, कति घोतिरहने। बनाइदिए पेन्डुलमलाई पाण्डुलम। यसरी मलाई दशककै सर्वाधिक सफल व्यापारी बनाइदिन मेरो 10 हात घरको 2 हाते पालीमा 4 हाते नामसहित स्थापना भयो Pandulam international academic industry and बेरोजगार प्रोडक्सन सेन्टर।
हेर हाम्रो देश कति राम्रो, जहाँ धरती गगन मिलेको